सरकारले 2 वर्षदेखि कक्षा 10मा अनुत्तीर्ण हुने प्रणाली खारेज गरेर ग्रेडिङबाट नतिजा सार्वजनिक गर्न सुरु गर्यो। शिक्षा मन्त्रीदेखि कर्मचारीसम्मले यो प्रणालीमा कोही पनि फेल नहुने हल्ला चलाए। परीक्षा दिएका सबैले पढ्न पाउने प्रचार गर्न पनि भ्याए। तर त्यस यता विद्यार्थी र शिक्षक दुवैमा पठन पाठनप्रति विगतभन्दा बढी अल्छीपन देखिएको छ। त्यसको असर समेत देखिन थालेको छ। सरकारको नीतिगत कमजोरीका कारण पछिल्ला 2 वर्षमा परीक्षामा सहभागी विद्यार्थीको संख्या झण्डै 20%ले कम हुँदै गएको छ। कक्षा 10 भन्दा माथिल्लो कक्षामा प्रवेश 20% विद्यार्थीहरूले गर्न सकेकै छैनन्। उनीहरू कहाँ गए, उनीहरूको अध्ययन कस्तो हुँदैछ भन्ने अध्ययन समेत हुन सकेको छैन। परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले भर्ना भएका विद्यार्थी कहाँ गए भनेर अध्ययन गर्नुपर्ने देखिएको बताउनुभयो। विगतमा भर्ना हुने योग्यता नपुगेपछि एक्जामटेड एसएलसी दिन आउँथे। 2 वर्ष यता एक्जामटेडमा परीक्षा दिनेको संख्या पनि कम छ। उहाँले भन्नुभयो, कक्षा 10 पछि बाहिरिएका विद्यार्थी कहाँ छन्, के गर्दैछन् र किन बाहिरिए खोज्नुपर्ने जरुरी देखिएको छ। विगतमा हरेक विषयमा 32 अङ्क ल्याएपछि मात्रै माथिल्लो कक्षामा भर्ना हुने व्यवस्था थियो। फेल हुने विद्यार्थी मौका र एक्जामटेड परीक्षामा मेहनत गरेर पास हुन्थे अनि अर्को कक्षा भर्ना हुन्थे। ग्रेडिङ भएपछि नपढे पनि 11 भर्ना हुन पाउने भन्ने प्रचारले विद्यार्थीमा गलत मनस्थिति विकास भएको विज्ञहरू बताउँछन्। 10 कक्षामा परीक्षा दिएकाहरूमध्ये हरेक वर्ष आधा लाख विद्यार्थी कक्षा 11मा भर्ना नभएको पाइएको छ। 2072मा परीक्षा दिएका मध्ये 9.72% र गत वर्ष परीक्षा दिएका मध्ये 9.82% विद्यार्थी 10 कक्षाबाटै बाहिरिए। परीक्षा नियन्त्रण कार्यालयका अनुसार 2072को 10 कक्षाको परीक्षामा 4,52,881 विद्यार्थी सहभागी थिए। तीमध्ये 11मा 3,51,962 जना विद्यार्थी मात्रै भर्ना भएका छन्।